फेरि जनचेतना संघर्ष समिति सोनादाको प्राइमेरी हेल्थ सेन्टरमा आएको छौँ र यहाँको यो प्राइमेरी हेल्थ सेन्टर सोनादाको जुन जग्गामा छ त्यो जग्गा चाहिँ वरिपरि कमानहरूले घेरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पेसेन्टहरू प्राय मात्रामा यहाँनिर आइराखेकै हुन्छ। कमानमा कोही बेला एक्सिडेन्ट हुन्छ, कोही बेला लड्छ, चोटपटक लाग्छ, कोही बेला साह्रो बिमारी हुन्छ र अचानक यहाँनिर ल्याइ पुऱ्याउनुपर्छ र यहाँनिर चाहिँ ती बिमारीहरूलाई ट्रिटमेन्ट गर्ने काम गर्छ। र विशेष गरेर हामी के भन्नु चाहन्छौँ भने यस्तो यो 8-9वटा कमानको बिचमा भएको यो एउटा हेल्थ सेन्टरमा भनेको जस्तो यहाँनिर डक्टर छैन, डक्टर हुनुपर्ने डक्टर छैन। आज हामी डक्टरको क्वार्टरको अगाडिपट्टि बसेर बोलिरहेको छौँ। यो डक्टरको क्वार्टर हेर्नुहोस्, डक्टर नभएको कारणले गर्दाखेरि डक्टर क्वार्टर यस्तो छ र अहिले यहाँ फिलहालै मात्रामा आइसिडिएस चलाउँदै रहेछ होइन। डक्टरको क्वार्टरहरू पनि यो खालको छ। यहाँ थुप्रै किसिमको असुविधाहरू छ। अन्त यो हस्पिटलको एरियाहरू पनि ठुलो छ, तर यो ठुलो एरिया भए तापनि यहाँनिर ब्यारिकेड नगरेको कारणले गर्दाखेरि बाहिरी मान्छेहरूले यहाँनिर दखल गरिसकेको छ। यसलाई पनि ब्यारिकेड गरेर चाहिँ यो जग्गा पनि सुरक्षित पार्नुपर्ने हो, किनभने सम्बन्धित विभागहरूले यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। हामी बार बार भन्दैछौँ यस्तो कुराहरूलाई ध्यान दिएको हुनुपर्छ र जसको अन्डरमा छ उहाँहरूले यो विषयमा धेरै धेरै अघिदेखि नै ध्यान दिनुपर्ने। तर आज कतिवटा जग्गामा चाहिँ यति साह्रो भइसकेको छ, सम्हाल्नु पनि नसक्ने किसिमको भइसकेको छ। कतिवटा जग्गामा यस्तो सेन्टरहरू बन्द भइसकेको छ, तर यो सेन्टरहरू चाहिँ पब्लिकको हितको निम्ति हो, पब्लिकलाई उहाँको स्वास्थ्यको निम्ति केही गर्नु सक्ने भने एउटा गभर्मेन्टले खोलिसकेपछि यसलाई चाहिँ सुचारू रूपले चालु गर्यो भनेदेखि त्यहाँको पब्लिकहरूले चाहिँ समयमा नै एउटा ट्रिटमेन्ट पाउन सक्छ। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कमानको मान्छेहरू चाहिँ विशेष गरेर अलिअलि बिमारी हुँदा कहिले पनि आएर डक्टर जचाउँदैन, घरमै अलिअलि यताउति गरेर धामी झाँक्री देखाउँछ, घरि केही दबाई पानी गरेर बसेको हुन्छ र अचानक यति साह्रो साह्रो हुँदा चाहिँ उहाँहरूले राति हुँदा लिएर आउँछ र राति हुँदा लिएर आउँदाखेरि चाहिँ नजिक परेको चाहिँ हेल्थ सेन्टर यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ डक्टर भनेको जस्तो नहुँदाखेरि ती बिमारीहरूलाई फेरि कुदाएर खरसाङ कि त दार्जिलिङ या सिलगढी लानुपर्दा कतिजनाको बाटोमा नै मृत्यु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यो एरियामा 8-9वटा कमानको बिचमा भएको यो हेल्थ सेन्टरमा चाहिँ एउटा डक्टर, एउटा होइन दुईजना डक्टर हुनु एकदमै जरुरी छ। यहाँ अहिले एकजना एमओआइएस जुन चाहिँ वङ्गी शेर्पा हुनुहुन्छ, मेडिकल अफिसर इन्चार्ज हुनुहुन्छ, उहाँले नै अहिले त्यसलाई देखरेख गर्दै हुनुहुन्छ। यहाँनिर मेडिकल अफिसर एकजना हुनुपर्ने, अझै स्टाफ ग्रुप डी 4जना रहेछ होइन, यसमा जम्मा 6जना हुनुपर्ने, फिमेल जिडिए 6जना हुनुपर्ने, यहाँ 4जना छ। मेलको त एकदमै निल छ होइन। अन्त अरू फार्मासिस्ट छैन यहाँनिर, पानी छैन यहाँनिर, थुप्रै थुप्रै कुराहरूको यहाँनिर एकदमै कमी छ। अनि के छ भनेदेखि यहाँनिर जुन चाहिँ नाइट गार्डहरू हुनुहुँदैछ 4जना नाइट गार्डले नै उहाँले स्टाफको काम पनि गरिराखेको छ, उहाँले इन्जेक्सन दिने काम पनि गरिरहेको छ, वार्ड बोय भएर काम गरेर यहाँनिर मेडिसिनहरू बाँड्ने कामहरू पनि गरिरहेको छ। यो जग्गामा तपाईँहरूले सुचारू रूपले चलाइदिनु भयो भनेदेखि यहाँनिर अरू पनि भ्याकेन्सिजहरू छ, हाम्रै दाजुभाइहरूले कतिजनाले काम पाइन्छ र यो हस्पिटल सुचारू रूपले चल्न सकिन्छ। र यहाँको वरिपरिको कमानको या यहाँ सोनादा वरिपरि सहरको दाजुभाइ दिदीबहिनी बाजे बोजू नानीहरू सबैले नै यहाँनिर एउटा राम्रो किसिमको ट्रिटमेन्ट पाउनु सक्यो भनेदेखि एकदमै राम्रो हुन्छ। र यसलाई ध्यानमा राखेर तपाईँहरूलाई चाहिँ के भन्नु चाहन्छु भने हामी प्रत्येक आज हामीले देख्दैछौँ, हामी जाँदैछौँ जुन जुन जग्गामा यस्तो हेल्थ सेन्टरहरू छ साह्रै केयरलेस गरेको छ। आज हामी फेरि जनचेतना संघर्ष समिति सोनादाको प्राइमेरी हेल्थ सेन्टरमा आएको छौँ र यहाँको यो प्राइमेरी हेल्थ सेन्टर सोनादाको जुन जग्गामा छ त्यो जग्गा चाहिँ वरिपरि कमानहरूले घेरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पेसेन्टहरू प्राय मात्रामा यहाँनिर आइराखेकै हुन्छ। कमानमा कोही बेला एक्सिडेन्ट हुन्छ, कोही बेला लड्छ, चोटपटक लाग्छ, कोही बेला साह्रो बिमारी हुन्छ र अचानक यहाँनिर ल्याइ पुऱ्याउनुपर्छ र यहाँनिर चाहिँ ती बिमारीहरूलाई ट्रिटमेन्ट गर्ने काम गर्छ। र विशेष गरेर हामी के भन्नु चाहन्छौँ भने यस्तो यो 8-9वटा कमानको बिचमा भएको यो एउटा हेल्थ सेन्टरमा भनेको जस्तो यहाँनिर डक्टर छैन, डक्टर हुनुपर्ने डक्टर छैन। आज हामी डक्टरको क्वार्टरको अगाडिपट्टि बसेर बोलिरहेको छौँ। यो डक्टरको क्वार्टर हेर्नुहोस्, डक्टर नभएको कारणले गर्दाखेरि डक्टर क्वार्टर यस्तो छ र अहिले यहाँ फिलहालै मात्रामा आइसिडिएस चलाउँदै रहेछ होइन। डक्टरको क्वार्टरहरू पनि यो खालको छ। यहाँ थुप्रै किसिमको असुविधाहरू छ। अन्त यो हस्पिटलको एरियाहरू पनि ठुलो छ।
तर यो ठुलो एरिया भए तापनि यहाँनिर ब्यारिकेड नगरेको कारणले गर्दाखेरि बाहिरी मान्छेहरूले यहाँनिर दखल गरिसकेको छ। यसलाई पनि ब्यारिकेड गरेर चाहिँ यो जग्गा पनि सुरक्षित पार्नुपर्ने हो, किनभने सम्बन्धित विभागहरूले यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। हामी बार बार भन्दैछौँ, यस्तो कुराहरूलाई ध्यान दिएको हुनुपर्छ र जसको अन्डरमा छ उहाँहरूले यो विषयमा धेरै धेरै अघिदेखि नै ध्यान दिनुपर्ने। तर आज कतिवटा जग्गामा चाहिँ यति साह्रो भइसकेको छ, सम्हाल्नु पनि नसक्ने किसिमको भइसकेको छ। कतिवटा जग्गामा यस्तो सेन्टरहरू बन्द भइसकेको छ, तर यो सेन्टरहरू चाहिँ पब्लिकको हितको निम्ति हो, पब्लिकलाई उहाँको स्वास्थ्यको निम्ति केही गर्नु सक्ने भने एउटा गभर्मेन्टले खोलिसकेपछि यसलाई चाहिँ सुचारू रूपले चालु गर्यो भनेदेखि त्यहाँको पब्लिकहरूले चाहिँ समयमा नै र ट्रिटमेन्ट पाउन सक्छ।